नमस्कार, म कुबेर खत्री कर्पोरेट समाचारबाट। लामो समयको वेटिङपछि सुजुकीले कस्तो इभी ल्याउला, के ल्याउला, कस्तो कुन चाहिँ एसयुभी ल्याउला भन्ने जिज्ञासाको साथसाथै धेरै कस्टमरहरू पनि कुरेर बस्नुभएको छ। त्यसको लागि फाइनल्ली सुजुकीले ई–भिटारा इभी लन्च गरिसकेको छ। यसको फिचर, यसको कुन स्टाइलमा छ, एरोडाइनामिक स्टाइल त हामीले देखिहाल्यौँ, अन्य के के छ यसको बारेमा पूर्ण जानकारी लिनको लागि हामीसँग हुनुहुन्छ रचना स्थापित म्याम। उहाँसँग हामी केही जानकारी लिन गइरहेको छौँ। स्वागत छ हजुरलाई।
नमस्ते सर।
हजुरको परिचय दिन सक्नुहुन्छ?
मेरो नाम चाहिँ रचना स्थापित हो र म विगत 3 वर्षदेखिबाट सुजुकीमा काम गर्दैछु। र अहिले चाहिँ हामीसँग पहिला इभी चाहिँ थिएन, अब अहिले हाम्रो नयाँ इभी पनि आएको छ। यो तिनवटा भेरिएन्टहरूमा चाहिँ अभाइलेबल छ अहिले। सुरुको चाहिँ हामीसँग डेल्टा, अहिले हामीसँग भएको यहाँ चाहिँ जिटा भयो, र योभन्दा माथि एउटा र अप्सन आउँछ अल्फा भनेर।
सुजुकी ई–भिटारा जुन जेटा भेरिएन्टमा छ, यसको पावर पिकअप, यसको मोटर, यसको ब्याट्री, यसको बारेमा जानकारी दिनुहोस् न एकछिन।
हजुर, यो चाहिँ अहिले हामीसँग जिटा अप्सनको चाहिँ प्राइसिङ चाहिँ हाम्रो 57,99,000 राखेको छौँ। र यसको हामीले क्यापासिटीको कुरा गर्दाखेरि चाहिँ यो 61 किलोवाटको ब्याट्री क्यापासिटी भयो र यसले चाहिँ हजुरलाई 543 को रेन्ज क्लेम गरेको छ कम्पनीले चाहिँ। हजुरले WLTP claim भनेको चाहिँ 433 हो। र यसको अब हजुरको म्याक्स पावरको कुरा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ 128 किलोवाटको दिन्छ पावर र यसले टर्क भनेको चाहिँ हजुरलाई 193 न्युटन मिटरको टर्क दिन्छ।
त्यसै गरी म्याम, यसको ग्राउन्ड क्लियरेन्स कति छ अनि यसको मोटर त तपाईँको 128को एनएम टर्कको भन्नुभयो होइन, ग्राउन्ड क्लियरेन्स कति छ, यसमा फिट भएको टायरहरू, एलो व्हिल, सेफ्टी फिचरहरू के के छन्, यसको बारेमा पनि सर बताइदिनुहोस्।
हजुर, यसको चाहिँ अब हजुरले ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ 185 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ र हजुरले यसमा चाहिँ 18 इन्चको चाहिँ टायर साइज पाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरलाई यसमा एउटा स्पेयर टायर पनि आउँछ जुन चाहिँ अलोय व्हिल सहित नै आउँछ, त्यो पनि हजुरलाई 18 इन्चकै हुन्छ। र अरू डाइमेन्सनको कुरा गर्नुहुन्छ भने चाहिँ लम्बाइ चाहिँ यसको 4275 एमएमको चाहिँ लम्बाइ छ र चौडाइ चाहिँ हजुरलाई चाहिँ 1800 एमएमको।
ओभरअलमा हेर्दा गाडी एकदम राम्रो छ, एरोडाइनामिक कटिङ स्टाइलमा छ, हाम्रो जापानिज टेक्नोलोजीले बनेको गाडी हो। त्योभन्दा नि हामी अन्य गाडीबाट इभी ल्याइसकेपछि हामी सुजुकी एकदम वेटमा थियौँ। सुजुकी गाडी भनेको हाम्रो नेपालमा फेमसै छ, किनभने म्यानुफ्याक्चरिङ इन्डियामा भएको कारणले गर्दा आफ्टर सेल्स यसको सर्भिस राम्रो छ अनि यसको एक्सपेयर पार्टहरू पनि एकदम अभाइलेबल हुन्छ। त्यसकारण हामी यो ब्रान्डको चाहिँ 90% चाहिँ नेपालीले लभै गर्छ यो ब्रान्डलाई। भनेपछि यो गाडीको वेटिङमा बस्नुभएको कस्टमरहरूलाई धेरै खुसी खबर पनि छ, कति पाइसक्नु भएको छ, कतिले यो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो यसको अन्य फिचरहरू आउटसाइडको लगभग सकिहाल्यो होला होइन।
हजुर।
इन्टेरियरमा के के छ त, यसको नयाँ फिचरहरू के के एड भएर आएको छ होइन, त्यसको बारेमा म्यामबाट केही जानकारी हामी लिन गइरहेका छौँ। हामीले एक्सटेरियरमा जे थियो हजुरलाई त्यो बताइसकेका छौँ। अब यो गाडीको इन्टेरियरमा के छ त, यसको बारेमा हामी म्यामसँग फेरि पनि जानकारी लिन गइरहेका छौँ। अब यो गाडीमा भएको इन्टेरियर एकचोटि डिटेलमा बताइदिनुहोस् न।
हजुर, अब यो गाडीमा चाहिँ हामीले इन्टेरियरभित्र पस्ने बित्तिकै हामीलाई चाहिँ यो डुअल कलरको फिनिसिङ पाउनुहुन्छ, डुअल कलरको इन्टेरियर फिनिसिङ छ यसमा चाहिँ। र हजुरले यो स्टेरिङबाट सुरु गर्छु म। स्टेरिङको कुरा गर्दाखेरि यसमा टिल्ट र टेलिस्कोपिक दुइटै आउँछ, स्टेरिङ कन्ट्रोल्सहरू आउने भयो। र त्यस्तै गरी हामीलाई चाहिँ यो कनेक्टेड डिस्प्ले चाहिँ दिएको छ यतापट्टि। यो चाहिँ हाम्रो 10.1 इन्चको चाहिँ MID भयो, मल्टी इन्फोटेनमेन्ट डिस्प्ले भनेर भन्छौँ यसलाई चाहिँ। र यो साइडमा हजुरले हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ 10.25 इन्चको चाहिँ हजुरले डिस्प्ले पाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले ब्लुटुथ थ्रु हजुरले चाहिँ एप्पल कारप्ले, एन्ड्रोइड अटोहरू चाहिँ सबै चलाउन सक्नुहुन्छ। र मोस्टली अब इभीमा चाहिँ हामीले कन्ट्रोल्सहरू चाहिँ यहीँबाट हामीले कन्ट्रोल गर्ने हुन्छ। र त्यस्तै गरी हामीलाई अटो एसीहरू पनि पाउँछौँ यसमा। त्यस्तै गरी हामीसँग वायरलेस चार्जर आउने भयो र यहाँ कप होल्डर्स पनि दिएको छ। र त्यस्तै गरी हजुरलाई आर्मरेस्टहरू आउने भयो, आर्मरेस्ट विथ हजुरलाई यहाँपछि स्टोरेज पनि आउने भयो। र सेफ्टीको कुरा गर्दाखेरि चाहिँ हजुरलाई यहाँ 7वटा एयरब्याग पाइन्छ। एउटा हजुरलाई स्टेरिङमा भयो, एउटा ड्यासबोर्डमा, दुईवटा चाहिँ हजुरको सिट्सहरूमा र साइड पिलरहरूमा यतानिर पाउन सक्नुहुन्छ। र एउटा चाहिँ हजुरलाई नी सपोर्ट भनेर यहाँ निकोमा पाउन सक्नुहुन्छ एयरब्याग्सहरू चाहिँ।
ओके, जस्तो हामी यसमा मुनरुफ सनरुफ त देखिएन, जस्तै यो गाडीको चार्जिङ सिस्टमबारे के छ, यसको बारेमा डिटेल भनिदिनु न।
हजुर। हजुर, यो चाहिँ अब हामीले चाहिँ यो 3.3को चाहिँ हजुरलाई होम चार्जर पाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले चाहिँ यो 80% पुग्नलाई चाहिँ हजुरले 9 आवर्स जति चाहिँ चार्ज गर्नुभयो भने चाहिँ 80%सम्म चार्ज हुन्छ।
जस्तो डिसी चार्जमा के छ यसमा?
डिसी चार्जमा चाहिँ हजुरको 45 मिनट्सको ड्युरेसनमा चाहिँ चार्ज हुन्छ।
ओके, जस्तो कुनै पनि कस्टमरले मन पराउनु भयो, किन्न आउनुभयो भने त्यसको फाइनेन्सको सुविधा त होला पनि, पक्कै पनि होला।
हजुर।
जस्तो एक्सचेन्जमा के छ? एक्सचेन्ज सुविधाहरू तपाईँबाट पाउन सकिन्छ कि सकिँदैन?
हजुर, एक्सचेन्जको पनि हामीसँग सुविधाहरू छ। हजुरले अब हजुरको अब अरू कुनै ब्रान्डको गाडीहरू पनि चलाइराख्नु भएको छ भनेदेखि चाहिँ हामी कहाँ आएर एक्सचेन्ज अन the spot पनि हाम्रो एक्सचेन्ज फेसिलिटी छ, त्यो पनि हजुरले गर्न सक्नुहुन्छ।
ओके, यसको बुट स्पेस कति होला म्याम?
यसको बुट स्पेस चाहिँ हजुरलाई 570सम्म एक्सटेन्ड हुन्छ, किनकि यो पछाडिको हाम्रो सिट्सहरू चाहिँ अगाडि पनि सार्न मिल्छ अनि फोल्ड पनि गर्न मिल्छ।
इन्क्लाइन हुने भयो?
हजुर, अगाडि पछाडि पनि गर्न मिल्छ।
ठिक छ। ओके, इन्क्लाइन र रिक्लाइन दुइटै मिल्ने भयो। ओके, धन्यवाद तपाईँलाई। अब हामीले यो गाडीको बारेमा इन्टेरियर एक्सटेरियर सबै कुरा भनिसकिहाल्यौँ म्याम।
हजुर,
जस्तो कस्टमरलाई गाडी मन पर्यो, हेर्न कहाँनिर आउने भनेर कन्फ्युज हुनुहुन्छ होला होइन, त्यसको बारेमा सर तपाईँको लोकेसनको बारेमा एकचोटि डिटेल भनिदिनु होला।
हामी चाहिँ थापाथली चोककै रोटरी बिल्डिङको ग्राउन्ड फ्लोरमा सुजुकी सोरुम छौँ। हजुरहरू सबैजना यहाँ आएर गाडीको बारेमा थप जानकारीहरू लिन सक्नुहुन्छ र आफूलाई मन परेको भेरिएन्टहरू बुक गरेर आफ्नो बनाउन सक्नुहुन्छ।
जस्तो हामी चाहिँ कतिवटा भेरिएन्ट छ म्याम, यसको सर भनिदिनु त, अरू पनि धेरै
हाम्रो चाहिँ यो आउने चाहिँ तिनवटा भेरिएन्टमा आउँछ। हाम्रो स्टार्टिङ चाहिँ डेल्टाबाट हो, त्यो चाहिँ हाम्रो फेरि 49 किलो वाटको 440को रेन्ज कम्पनीले क्लेम गरेको छ। र योभन्दा माथि हामीसँग अल्फा भेरिएन्ट पनि आउँछ। अब त्यसमा चाहिँ फुल हजुरको फिचर लोडेड हुन्छ, त्यसमा चाहिँ मुनरुफ, 360 क्यामेराहरूदेखि लिएर सबै आउँछ। त्यो पनि हजुरले यहाँ सोरुम आएर भिजिट गरेर हेरेर।
ओके, फाइनली हामीले आज जेटा भेरिएन्टको डिटेली सबै भन्यौँ। फाइनली यसको प्राइस कति होला म्याम? प्राइसको कुरा आउँछ लास्ट टाइम कस्टमरलाई, अहिले हामीले भने त भने जस्तो लाग्यो, तर फेरि डिटेलमा लास्टमा चाहिँ यसको प्राइस कति छ भन्ने सबैले क्युरियोसिटी हुन्छ।
हजुर हजुर
एकचोटि सर भनिदिनु म्याम, यसको अफरहरू केही छ भने पनि भनिदिनु होला।
हजुर, हाम्रो स्टार्टिङ चाहिँ यो 52,99,000को एमआरपी छ र अहिले चाहिँ हाम्रो फर्स्ट 100 बुकिङ्सहरूको लागि चाहिँ यसमा चाहिँ 4 लाख रुपियाँको डिस्काउन्ट पनि छ। यो चाहिँ हजुरलाई चाहिँ 48,99,000 रुपिसमा हजुरले आफ्नो बनाउन सक्नुहुन्छ डेल्टा अप्सन चाहिँ। र जिटाको कुरा गर्दाखेरि चाहिँ हजुरलाई यो चाहिँ 57,99,000को एमआरपी छ र अल्फाको चाहिँ 63,99,000 छ। यो दुइटैमा चाहिँ हजुरलाई 5 लाखको डिस्काउन्ट हुन्छ।
ओके, धन्यवाद।
हुन्छ, thank you.